नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुनको अनुसन्धानमा सीआईबीकै मोलमोलाई, आरोपी जोगाएपछि किरण बज्राचार्य जिम्मेवारी मुक्त, प्रतिवेदन अध्ययन गरेर कार्यान्वयन गर्ने सरकारको निर्णय।
गृहमन्त्री लामिछानेको राजीनामा माग्दै सडकदेखि सदनसम्म आन्दोलन। प्रधानमन्त्रीले जवाफ दिन मानेनन्। प्रतिपक्ष कांग्रेसद्वारा रोस्टम घेराउ, सहकारी पीडितहरू धरनामा।
खराब कर्जा बढ्दा वित्तीय संस्थाहरू धरापमा, कमसल धितोलाई उच्च मूल्याङ्कन गर्दै कुमारी ब्याङ्कले 2 अर्ब कर्जा दिएको खुलासा, बचतकर्ताको निक्षेप जोखिममा। र नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल आज, अनधिकृत व्यक्तिलाई भ्रमणमा पठाएको बारे राखेपले सोध्यो एन्फासँग 24 घण्टे स्पष्टीकरण।
प्राइम समाचार अब विस्तारमा। प्रतिपक्षमा पुगेको नेपाली कंग्रेसले गृहमन्त्री विरुद्ध कडा रूपमा प्रस्तुति दिएको छ। सहकारीको रकम ठगेको आरोप लागेका गृहमन्त्रीबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने कांग्रेसको माग छ। आज कांग्रेसले संसद बैठक सञ्चालन हुनै दिएन।
गृहमन्त्रीमा रवि लामिछानेको नियुक्तिका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कंग्रेसले प्रधानमन्त्री दाहालको जवाफ माग गरेको हो। बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदले उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेस सांसद प्रदीप पौडेललाई बोल्न समय दिएका थिए। देशभरका सहकारी पीडितले सहकारी सञ्चालकको सम्पत्तिबाट आफ्नो बचत रकम फिर्ता गर्न माग गरिरहेको बताउँदै उनले गृहमन्त्री लामिछानेमाथि पनि सहकारीको रकम हिनामिना गरेको विषयमा छानबिन भइरहेकाले यस विषयमा प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिनुपर्ने बताए। उनले नैतिकताका आधारमा राजीनामा दिन समेत लामिछानेलाई सुझाव दिए।
म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
त्यसपछि सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको र सरकारले पनि यस विषयमा जवाफ दिने बताए। तर प्रधानमन्त्री संसद बैठकमा उपस्थित भएनन्। बैठकमा उप प्रधानमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची थियो। तर सभामुख घिमिरे उक्त कार्यसूचीमा प्रवेश गर्नु अघि नै कंग्रेस सांसदहरू पुनः उठेर विरोध जनाए। त्यसपछि कंग्रेसका सांसद राजेन्द्र केसीले सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्रीबारे सरकारको जवाफ नआएकाले बैठक चल्न नसक्ने बताएका थिए।
गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ।
उठेर विरोध गरेका सांसदहरूलाई बस्न आग्रह गरे पनि सांसदहरू नबसेकै बेला सभामुख घिमिरेले माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए। पाण्डेलाई बोल्न दिएपछि कंग्रेस सांसदहरूले पुनः विरोध गरेका थिए।
नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन।
त्यसपछि संसदीय अभ्यास र मर्यादा विपरीत भएको भन्दै कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले असन्तुष्टि जनाए। प्रतिपक्षी दल उभिएर विरोध जनाउँदा सभामुखले अरूलाई बोल्न दिनु गलत भएको लेखकको भनाइ छ।
संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ।
कंग्रेस यत्तिकैमा रोकिएन। प्रमुख सचेतक लेखकले कुनै मन्त्री अनुसन्धानको दायरामा छ भने त्यस्तो मन्त्रीलाई पदमा बस्ने हक नहुने मान्यता स्थापित भएको बताए। यस विषयमा प्रधानमन्त्रीले जवाफ नदिए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिँदै उनले प्रश्न गरे, के प्रतिपक्षलाई सत्ताले ओइलमै बोलाएको हो?
नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले?
उप प्रधानमन्त्री लामिछाने विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले पोखरामा जाहेरी दिएका छन्। यसरी अभियोग लागेका व्यक्तिलाई किन गृहमन्त्री बनाइयो भनेर कंग्रेसले जवाफ खोजिरहेको छ। त्यसपछि सभामुखले केही बेर बैठक स्थगित गरे। पुनः बसेको बैठकमा पनि कंग्रेसको माग पुरा नभएपछि रमेश लेखकले भने जस्तै अन्ततः कंग्रेसले ओइल घेराउ गर्यो। गृहमन्त्रीले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न पाएनन्। बरु राजीनामा माग्दै कंग्रेस सांसदले नाराबाजी गरे। त्यसपछि सभामुखले कार्यसूचीको बाँकी कार्यक्रम हटाएर चैत 4 गतेसम्मको लागि बैठक स्थगित गरे।
सुन तस्करी प्रकरणको प्रतिवेदन सरकारलाई बुझाएसँगै आरोपीहरू धमाधम पक्राउ पर्न थालेका छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुनलाई आज प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयबाट खटिएको विशेष टोलीले उनलाई शुक्रबार राजधानीको टोखाबाट पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले सुन तस्करी प्रकरणमा मुछिएका पुनलाई नियन्त्रणमा लिएको पुष्टि गर्दै थप अनुसन्धान भइरहेको जनाएको छ।
प्रधानमन्त्री प्रचण्डले नयाँ गठबन्धन बनाएसँगै एमाले सत्ताको प्रमुख घटक बनेको छ। सत्तामा पुग्ने बित्तिकै एमाले हरेक विषयमा बोली फेर्न थालेको छ। विगतमा स्वार्थ बाजिने र विवादित मन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै संसद नै अवरुद्ध गरेको एमाले सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री हुन् या सुन तस्करीमा जोडिएका अर्थमन्त्री, उनीहरूको बारेमा चुइक्क बोल्न सकेको छैन। एमाले नेताहरूको मौनताले उनीहरू जनताप्रति कति जवाफदेही छन् भन्ने प्रष्ट भएको छ।
गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजना युवाको मृत्यु हुने गरी भएको घटनामा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी रहेको दावी गर्दै एमाले सदन नै अवरुद्ध गरेको थियो। उसकै दबावका कारण उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा छानबिन आयोग नै बनेको थियो। आयोगले ज्वालालाई दोषी ठहर गर्दै हदैसम्मको कारबाही गर्नुपर्ने ठहर गरेको थियो। नयाँ गठबन्धन बनेपछि ज्वाला पदमुक्त भए, तर उनलाई कारबाहीको दायरामा अझै ल्याइएको छैन। यस्तै एमाले टेरामक्स प्रकरणमा जोडिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत र मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध पनि आवाज उठाएको थियो। तर अहिले सत्तारूढ भएपछि एमाले नेताहरूको बोली फेरिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र सुन तस्करी प्रकरणमा जोडिएका अर्थमन्त्री वर्षमान पुनका बारेमा पनि एमाले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन।
प्रकाश ज्वालालाई हामीले प्रतिपक्षले दोषी देखाएको होइन, सरकारले गठन गरेको आयोगले दोषी देखायो। अनि स्वास्थ्य मन्त्री मोहन बस्नेतजीलाई अख्तियारले बोलाएर बयान लियो। त्यो अख्तियारमा बयान दिन जाँदाखेरि नै राजीनामा गर्नु पर्थ्यो। झन् अख्तियारले बयान लिइसकेपछि बस्नुहुन्न भने त्यो हाम्रो स्ट्यान्ड हो। त्यस्तो स्ट्यान्ड हाम्रो कायमै छ। तर अहिलेको पनि कुनै मन्त्रीको बारेमा उहाँहरूले प्रश्न उठाउनुहुन्छ भने त्यस्तो आधार छ भने प्रतिपक्षले प्रश्न उठाउनु जायज हो, उठाउनुपर्छ। तर प्रतिपक्ष भएको के काम लाग्यो?
भ्रष्टाचार, सुन तस्करी तथा अनेकौं विकृतिले मुलुक अस्तव्यस्त बनेको छ। सरकारका मन्त्रीहरू नै सहकारी ठगी तथा सुन तस्करीमा जोडिँदा समेत सत्ताको प्रमुख घटक भएर पनि एमाले उनीहरूमाथि छानबिन गर्नुपर्ने कुनै आवश्यकता महसुस गरेको छैन। प्रतिपक्षमा रहँदा जनचासोका विषयमा कुरा उठाउने एमाले अहिले किन मौन देखिएको छ त?
समस्या परेका विषयमा या अपराध गरेका दोषी ठहरिएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमै थियौँ। त्योभन्दा बाहेक व्यक्ति केन्द्रित भएर होइन, हामी हिजो पनि विषय केन्द्रित भएर हाम्रा मागहरू थिए। हिजो बालकुमारी घटनाका विषयमा हाम्रा माग हुँदा नि व्यक्ति मन्त्री को थियो भन्ने थिएन, विषय केन्द्रित थिए भने आज पनि हामी विषय केन्द्रित रूपमा कुरा गरिरहेका छौँ।
पद, पैसा र शक्तिका लागि जुनसुकै मूल्य चुकाउन पनि नेपालका राजनीतिक दलका नेताहरू पछि पर्दैनन्। सरकारका उपप्रधान तथा मन्त्रीहरूमाथि नै अनेकौं आरोप लागेका भए पनि स्वार्थ बाजिने मन्त्रालयमा उनीहरू नै विराजमान छन्, जसका कारण निष्पक्ष छानबिन हुने कुरामा प्रश्न उठ्न थालेको छ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्न थालेको छ। यसले गर्दा जनताका समस्याका विषयमा छलफल हुने र समाधानको उपाय खोज्ने थलो व्यवस्थापिका संसद अनिर्णयको बन्दी बन्ने अवस्था सिर्जना भएको छ।
सुन तस्करी प्रकरणको प्रतिवेदन सरकारलाई बुझाएसँगै यसले नयाँ तरङ्ग ल्याएको छ। प्रतिवेदनमा भएका केही कुरा बाहिर आए पनि विस्तृत प्रतिवेदन सार्वजनिक गरिएको छैन। संसदमा भने अहिलेको 61 किलो सुन प्रकरणको मात्र होइन, विगतको 33 किलो सुन तस्करी सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक गर्न माग गरिएको छ।
नेपालमा भ्रष्टाचार, अनियमितता र तस्करको जालो यसरी फैलिएको छ कि एकपछि अर्को तथ्य हेर्दा अवस्था विकराल छ। भ्रष्टाचार, अनियमितता, तस्करीमा नेता, कर्मचारी मात्र होइनन्, प्रहरी प्रशासनका उच्च पदस्थ कर्मचारी समेत मुछिएका छन्। विशेष गरी 61 किलो सुन तस्कर प्रकरणको प्रतिवेदनले यतिबेला तरङ्ग नै सृजना गरेको छ। तर उक्त प्रतिवेदन गुपचुप राख्न खोजिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले सुन तस्करीको छानबिन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। प्रतिपक्षमा रहँदा आफ्नो पार्टीले निरन्तर आन्दोलन गरेपछि दिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको उल्लेख गर्दै उनले उक्त आयोगको प्रतिवेदन सबैले अध्ययन गर्न पाउनुपर्ने बताएका छन्।
सर्वप्रथम
त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। सुशासन पारदर्शितामा आधारित हुन्छ, पारदर्शिता बेगरको सुशासन हुन्न। म पारदर्शिताका निम्ति त्यो अविलम्ब सार्वजनिक गर्न माग गर्न चाहन्छु।
यसअघि 33 किलो सुन बरामद भएपछि पनि छानबिन गरिएको थियो, तर प्रतिवेदन सार्वजनिक भएको छैन। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले 33.5 किलो सुन प्रकरणको छानबिन प्रतिवेदन पनि सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद केसीले 2075 सालमा ईश्वर पौडेल नेतृत्वको छानबिन आयोगले बनाएको 33.5 किलो सुन प्रकरणको प्रतिवेदन गायब गरिएको भन्दै संसदमा सार्वजनिक गर्न माग गरेका हुन्।
सुन छानबिन समिति 33.5 केजी सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको 752 पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ। 2075 सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको।
752 पेजको प्रतिवेदनमा सम्पूर्ण कुरा छ। त्यो प्रतिवेदन 2075 सालमै प्रधानमन्त्री र गृहमन्त्रीलाई बुझाइएको थियो, तर अहिलेसम्म गायब छ। यसरी प्रतिवेदन सार्वजनिक नगरिनुले दोषीलाई उन्मुक्ति दिन खोजिएको हो कि भन्ने आशंका उब्जिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखको जिम्मा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीले पाएका छन्। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले सीआईबीमा गेवालीलाई पठाउने निर्णय गरेको हो। यसअघि सीआईबीकी निर्देशक रहेकी एआईजी किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागको जिम्मेवारी दिइएको छ।
हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गर्छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ।
सुन तस्करी सम्बन्धी जाँचका लागि गठित उच्चस्तरीय आयोगले बज्राचार्यको अनुसन्धानमा गम्भीर त्रुटि औल्याएपछि उनलाई जिम्मेवारीबाट हटाइएको हो। आयोगले सुन तस्करीको अनुसन्धानमा गम्भीर त्रुटि औल्याउँदै सीआईबी प्रमुख बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहाललाई कारवाही गर्न सिफारिस गरेको छ। त्यसैगरी सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रतिवेदन अध्ययन गरेर सरकारले दोषीलाई कारवाही गर्ने सरकारकी प्रवक्ता शर्माले बताइन्।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ।
सुन तस्कर प्रकरणको प्रतिवेदन आयोगले सरकारलाई बुझाएपछि आज मन्त्रीपरिषद बैठक बसेको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत साउन 18 गते सरकारले सहकारी पीडितहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएपछि मिटर ब्याज पीडितहरू 28 दिनदेखि आन्दोलित छन्। 26 दिनसम्म सहकारी विभागमा धरनामा बसेका उनीहरू पछिल्लो 2 दिन सडकमा उत्रिए। आफूहरूको माग सम्बोधन गर्नुभन्दा पनि धरपकड गरेको भन्दै पीडितहरू शुक्रबार प्रहरी परिसरमा धरना दिन पुगे।
टन्टलापुर घाममा 17 महिने बालकलाई पिठ्यूमा बोकेर आन्दोलनमा उत्रिनु कसैलाई रहर नहोला। एकपटक यी महिलाको अनुहारमा हेर्नुहोस् त, कति पीडा छ। 150 जम्मा गरेर राखेको पैसा सहकारीले फिर्ता नगरेपछि उनी यति बेला बच्चा बोकेर सडकमा उत्रिएकी हुन्। चर्को घाम, मानिसको भिडमा यी बालकलाई कति पीडा भएको होला हामीले सहजै अनुमान लगाउन सक्छौँ।
दिनु पर्दैन अर्काको दुःख गरेको पैसा, उनीहरूको उसको जम्मा गरेको पैसा दिएको हो र राजाको महाराजाहरूको पैसा माग्यो हो र हाम्रो जम्मा गरेको पैसा हो नि त, दिनु पर्यो नि त। त्यत्रो 1.5 वर्ष हुन आँटिसक्यो, अर्काको पैसा किन नदिएको, सरकारले किन नसुनेको हाम्रो दुःखको? त्यत्रो पैसा थियो, त्यत्रो 8.5 लाख रुपियाँ दुःख गरेर राखेको पैसा हो नि त, दिनुपर्छ नि।
कति
मेरो यो सानो बच्चा बोकी बोकी हेर्नु, त्यत्रो सानो बच्चा छ, सानो बच्चा पाएकै थिएन।
यी 76 वर्षीय वृद्धलाई हेरौँ। यो उमेरमा जीवनभरि दुःख गरेर राखेको पैसा सहकारीले कर्लप्पै खाइदिएपछि सकि नसकी आन्दोलनमा छन् उनी। बुढेसकालमा कसैले नहेरे पनि आफूले बचत गरेको रकम बुढेसकालको सहारा हुन्छ कि भनेर सहकारीमा जम्मा गरेको पैसा सहकारीले स्वाहा बनाइदिएपछि उनी सकि नसकी आन्दोलनमा उत्रिएका हुन्।
पुलिसले हान्छन्, कुट्न आउँछ। अब हामीले त त्यसै आएको अनि हामी न्याय माग्न आएको। यो सरकारले अनुमति नदिएको भएदेखि यसरी पैसा जम्मा नहुन्थ्यो। मलाई त जहाँसम्म सक लाग्दछ, सरकार त एक भएर माथि टौके टौके एक भएको जस्तो देखिरहेछ। हामी जस्तो गरिबले ठगेर उहाँ जम्मा गर्नुहुन्छ त।
हजारौं सहकारी पीडितहरू अहिले सडक आन्दोलनमा छन्। आफ्नो माग सम्बोधन गर्न भन्दै सडकमा उत्रिएका पीडितलाई प्रहरीले पक्राउ गरेपछि प्रहरी परिसर टेकुमै पीडितहरूले आन्दोलन थालेका हुन्। सरकारले आफूहरूको माग सम्बोधन गर्नतर्फ पहल गर्नुभन्दा पनि जबरजस्ती आफूहरूलाई धरपकड गर्न लागि परेको भन्दै उनीहरू रुष्ट बनेका छन्।
उहाँहरूले सिधै दिनुभयो अरे, समाउनुहोस्, पक्रिनुहोस्, हान्नुहोस्, ठोक्छौँ, ठोक्नुहोस् भन्ने आदेश दिनुहुन्छ अरे। ठोक्ने भयो
भनेपछि गृह मन्त्रालय भन्नु न उच्च तहबाटै आदेश भएर उहाँलाई
आएको हो रे भन्नुहुन्छ। अरूको कुरो फेरि मसँग यकिन छैन, यो चाहिँ अरूको कुरो। तर आखिर उहाँले पक्रिनुभन्दा उहाँ आफै आउनुहोस् न, मारिदिनुहोस्। गृहमन्त्री भएँ मैले, जनता मार्न आएको हो, यहाँसम्म मार्नै ठुलो बनेर आएको हो भन्नुहोस्। आखिर गर्न सक्नुहुन्न भने उहाँ पुगेर किन उठाउनुहुन्न हाम्रो कुरो? हामीले उहाँलाई यही कुरो गर्नुहुन्छ भनेर पठाएको हो नि त।
सरकारले यदि पक्रिँदैन भने हामी भोलिबाटै सहकारीका सञ्चालकहरूको घर घरमा गएर छातीमा हामीलाई जसरी पुलिसले लाठी बजारेको छ, बुट बजारेको छ, उनीहरूको छातीमा हामी चाहिँ बुट बजार्न तयार छौँ है। हामीलाई अब ज्यानको माया छैन।
पीडितहरूलाई सहकारी विभागमा पनि पस्न दिइएको छैन। सहकारी विभागमा सुरक्षाकर्मी तैनात गरिएको छ। यस अगाडि सरकारले आन्दोलन रोक्न गरेको 7 बुँदे सहमति कार्यान्वयन नगरेपछि पीडित पुनः आन्दोलनमा होमिएका हुन्। सरकारले केही सहकारी सञ्चालकहरू पक्राउ गरे पनि उनीहरूबाट बचतकर्ताको रकम फिर्ता गराउन सकिरहेको छैन। फलत सहकारी समस्या थप जटिल बन्दै गएको छ।
सुन तस्करी प्रकरणको अनुसन्धान र मुद्दा अभियोजनमा अंकुश लगाउँदै सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले विभिन्न दलका नेताहरूलाई मुद्दा चलाउनु पर्ने निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। अनुसन्धानमा नेता, कर्मचारी र बिचौलियालाई अनुसन्धान अधिकारीले उम्काएको आयोगको निष्कर्ष छ। सुन तस्करीमा नेताहरूको संलग्नता बाहिरी रहेका बेला आयोगको प्रतिवेदनले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने बाटो खुल्ला भएको हो।
सुन तस्करी प्रकरणमा माओवादी र एमाले नेताहरू धमाधम अनुसन्धानमा तानिँदैछन्, किनकि 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानलाई फेल खुवाउने गरी सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। जाँचबुझ आयोगले राजस्व अनुसन्धान विभाग र सिआइबीको अनुसन्धानको दायरामा नआएका र उम्काइएकाहरूलाई समेत मुद्दा चलाउन निष्कर्ष निकालेको छ। अनुसन्धानबाट भिआइपी नेता तथा उच्च पदस्थ र तस्करहरूलाई उम्काउने अनुसन्धान अधिकारीहरूलाई पनि आयोगले कारबाही सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा सभामुख भइसकेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सहित कैयौंलाई दोषी रहेको औँलाउँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगले महरा सहित अध्यागमन विभागका तत्कालीन प्रमुख झलकराम अधिकारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, सुन तस्करीका बिचौलिया जीवन चलाउने पूर्व आइजिपी सर्वेन्द्र खनाल, धीरज प्रताप सिंहलाई उन्मुक्ति दिएको भन्दै सिआइबी प्रमुख किरण बज्राचार्य सहित अनुसन्धान टिमलाई कारबाहीको सिफारिस गरिएको छ। आयोगले दिएको निष्कर्ष 100% कार्यान्वयन गर्ने सरकारले पनि जोड दिएको छ।
गृहमन्त्रीज्यू, आयोगको प्रतिवेदन लागू हुन्छ?
म आउँछु, अहिले आएपछि बोल्छु है। लागु हुन्छ 100%, 100%।
लागू चाहिँ हुन्छ होइन त?
आयोगको प्रतिवेदनबाट दामिनीहरू यति बेला कोही छन् भने ती एमाले र माओवादी नेताहरू नै हुन्। आयोगको प्रतिवेदनमा पूर्व गृहमन्त्री तथा सभामुख भइसकेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। सुन तस्करसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। आयोगले अभियोजनमा त्रुटि गरेकोमा काठमाडौँका जिल्ला न्यायाधिवक्ता जनकप्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। आयोगका अनुसार तस्करका बिचौलिया जीवन चलाउनेले एमाले नेता सर्वेन्द्र खनालको नाम लिएपछि बयान कागज च्यातिएको थियो। बिचौलिया जीवन चलाउनेले प्रहरी हिरासतबाट छुट्न 60 लाखको बार्गेनिङ भएको आयोगलाई बयान दिएका छन्। 30 लाख रुपियाँमा डिल भएको र पैसा जुटाउन भन्दै आफू सिआइबीको हिरासतबाट मुक्त भएको बयान उनले आयोगलाई दिएका छन् र जीवन चलाउनेलाई फरार बनाउन समेत अनुसन्धान अधिकारीहरूले नै सहयोग गरेको पाइएको छ। प्रतिवेदनमा यथावत विषय समावेश भए पनि कार्यान्वयन हुने नहुनेमा शङ्का कायम नै छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने प्रतिवेदन कार्यान्वयन हुने दावी गर्छन्।
प्रतिवेदनलाई चाहिँ अध्ययन गरेर तथ्यको जगमा उभिएर अपराध कर्ममा संलग्न जो कोही छन् के हुन्छ, अब तिनीहरू कानुनको दायरामा आउँछन्। अनुसन्धानको दायरामा आउन पुग्ने प्रतिवेदन त चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। अब कानुनको दायरामा आउने अपराध कर्मका कारणमा दण्डित गर्ने प्रक्रियामा अब सरकार प्रतिबद्ध छ र त्यो प्रतिवेदन चाहिँ नेपाल सरकारको पुँजी हो।
आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै प्रहरी कर्मचारीहरूलाई जिम्मेवारीबाट हटाउने तयारी गरिएको छ। प्रहरी कर्मचारीलाई कारबाही सिफारिस गर्दै गर्दा तत्कालीन गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने प्रतिपक्षी दलहरूको भनाइ छ। प्रतिपक्षी दलहरूका अनुसार अनुसन्धान प्रभावित हुनुमा तत्कालीन गृहमन्त्री रहेका हालका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको पनि भूमिका हुने भएकाले यसतर्फ समेत सचेत हुनुपर्ने नेताहरूको भनाइ छ।
आयोग त नेपालमा धेरै बन्छन्, तर त्यो सबै फाइलहरू थन्किँदै गरिरहेछन्। अब जहाँसम्म लाग्छ अहिले क्रान्तिकारी अब सरकार भनौँ न, अब जो आफूलाई क्रान्तिकारी भन्छ नि है, अब उहाँहरूले सायद चाहिँ बाध्य भएर उहाँहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कार्यान्वयन गर्छ, किन यो एक किसिमले धेरै पब्लिकले पनि आइसक्यो। अब त्यो जुन आएको हिसाबले हो भने कारवाही गर्नुपर्छ।
तत्कालीन गृहमन्त्रीलाई 100% कारबाही हुनुपर्छ, किनभने तत्कालीन गृहमन्त्री नै त्यसको प्रमुख हुने प्रचलन छ।
सीआईबीले 50 जना विरुद्ध 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपैयाँ बराबरको बिगो दावी गर्दै मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई रायसहितको प्रतिवेदन बुझाएको थियो र जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका र फरार सहित 29 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। तर आयोगले नेता कर्मचारीदेखि बिचौलियासम्मलाई उन्मुक्ति दिएको भन्दै सीआईबीको अनुसन्धान र सरकारी वकिलको मुद्दा अभियोजनमा अंकुश लगाएको छ। यो सँगै सुन तस्करी प्रकरणमा मुछिएकाहरूलाई अनुसन्धानको दायरामा ल्याउने बाटो खुल्ला भएको छ। अब सरकारले आयोगको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्छ चासोको साथ हेरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता सकियो भन्नु 100% गलत भएको बताएका छन्। नेकपा यसको बागमती प्रदेश स्तरीय महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै अहिले कतिपयले जबजको सान्दर्भिकता नै सकियो भनेर भनिरहेकाले निन्दा गर्ने मान्छेहरू जुटिरहेको भन्दै यो 100% गलत भएको बताएका छन्। उनले अतिवादमा नलाग्न नेताहरूलाई आग्रह समेत गरे।
तर पुरानै पाराले जान सकिँदैन। अब कम्युनिस्ट पार्टीहरूमाथि अनेक किसिमको आरोप लागिरहेको छ। समाजवादको अब भविष्य समाप्त भयो भन्ने व्यापक प्रचार भइरहेको छ, निराशा फैलिरहेको छ। कम्युनिस्ट पार्टीहरू विघटित हुन थालेका छन्, कम्युनिस्ट पार्टीको नाम बदलिन थालेको छ। अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा छ।
नेपालको राजनीति तरङ्गित हुँदै छिटो परिवर्तन भइरहेको नेपालको भनाइ छ। नेकपा यसलाई थाहै नदिई कोर्स परिवर्तन गर्न खोजे पनि अहिले सबैलाई आवश्यकता परेको उनको भनाइरहेको थियो।
नेपालमा भौतिक निर्माणको काममा ढिला सुस्ती हुनु नौलो विषय होइन। तोकिएको अवधिभित्र निर्माण सम्पन्न भएको त सायदै उदाहरण पनि छैन होला। ढिला सुस्तीको भने अर्को उदाहरण देख्न पाइएको छ, त्यो हो ललितपुरको भैँसेपाटीमा निर्माणाधीन मन्त्री निवास। 2 वर्षमा काम सम्पन्न गर्ने गरी 2076 सालबाट निर्माण सुरु गरिए पनि 2080 सालसम्म आइपुग्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन।
नयाँ मन्त्रीहरू सरकारी निवास नपाएर भौतारी रहँदा भैँसेपाटी स्थित निर्माणाधीन संरचना भने अलपत्र छ। त्यसो त मन्त्री हुनसाथ गाडी आवासदेखि दैनिक खर्च समेत सरकारी चाहिन्छ हाम्रा मन्त्रीलाई। देश र जनताको हितमा काम गर्छु भन्नेहरूलाई काम गर्नका लागि मन्त्रालय छँदैछ, बस्नका लागि पहिला जहाँ बसेको हो त्यही बसे पनि हुने हो, तर सरकारी ढुकुटी खर्च गरेर विलासिता नै चाहिन्छ। सरकारले पनि मन्त्रीलाई राम्रै सेवा सुविधा दिएर राख्ने भनेर ललितपुरको भैँसेपाटीमा सुविधा सम्पन्न मन्त्री निवास निर्माण गरिरहेको छ। 2076 सालमा सुरु भएको निवास निर्माण 2 वर्षभित्र सक्ने भनिएको थियो, तर 4 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। ठेक्का सम्झौता अनुसार 2078 साल कार्तिक 27 गते नै भवनहरू निर्माण भएर हस्तान्तरण भइसक्नु पर्थ्यो, तर कोरोना महामारी र अन्य विभिन्न बहाना देखाउँदै अझैसम्म काम सकिएको छैन।
कोभिड पनि भयो हैन, लगभग हाम्रो दुई पटक गरेर 2 वर्ष त कोभिडले नै डिस्टर्ब भयो हैन। फेरि कस्तो हुन्छ भने कोभिडले एक महिना डिस्टर्ब होला अथवा 2 महिना चाहिँ बन्द होला, तर त्यो सिक्वेन्समा गर्दै जाँदा चाहिँ विभिन्न प्रक्रियागत पुर्याउने होइन, निर्माण व्यवसायले पनि सामानहरू ल्याउने, अब त्यो एउटा जुन सिक्वेन्स मान्छेहरू लगाइरहेको हुन्छ त्यो नै डिस्पर्स हुने, त्यो कारणले गर्दाखेरि केही अवरोधको कारणले नै केही ढिला हुन गएको हुनसक्छ।
निवास निर्माणको काम विभिन्न निर्माण कम्पनीलाई जिम्मा दिएको छ, तर निर्माण कम्पनीहरूले पनि ढिलाइ हुनुको कारण होइन, बहाना नै देखाइरहेका छन्। उता सरकारसँग पटक पटक निर्माण सम्पन्न गर्ने अवधि लम्ब्याएर काम गरिरहेका छन्।
हाम्रो अलमोस्ट 90% सकिसकेको छ, अब 10% जति बाँकी छ। लगभग एक महिनादेखि 1.5 महिनाभित्रमा सकिन्छ। हाम्रो फर्निचरको सबै काम सकिसकेको छ होइन। अब प्रोक्युमेन्टमा भनेको अब आइटमहरू आउने, जस्तो कि म्याट्रेस भयो, सोफाहरू पनि बन्दैछ होइन, सोफाहरू पनि आउन मात्र बाँकी हो क्या, यहाँ साइटमा डेलिभर मात्र हुन बाँकी हो।
हाल पुलचोकमा रहेको मन्त्री क्वार्टरमा मन्त्री नअटाउने भएपछि नै भैँसेपाटीमा 1 अर्ब 3 करोड लागतमा क्वार्टर निर्माण गर्ने योजना अघि सारिएको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित निर्माण भइरहेका क्वार्टरको 2076 साल असोज 13 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि काम सुरु गरिएको थियो। तर अहिले निर्माण सुरु भएको लगभग 4 वर्ष भइसकेको छ। निर्माणाधीन क्वार्टरमा 24वटा संघीय मन्त्री, राष्ट्रिय सभाका उपाध्यक्ष र उपसभामुख बस्नेछन्। ललितपुर महानगरपालिका सैम्बु भैँसेपाटी स्थित आवास क्षेत्रका लागि छुट्याइएको 149 रोपनी 4 आना जग्गामा मन्त्री निवास निर्माणाधीन छ। कुल क्षेत्रफल मध्ये करिब 12 रोपनी क्षेत्रफल 27वटा भवन र 38 रोपनी 8 आनामा बगैँचा सहित खाली भाग हुनेछ। विभागका अनुसार 21 रोपनी जमिन आवासभित्रको आन्तरिक सडकले ओगट्नेछ। 11 रोपनी क्षेत्रफलमा जिमखाना सहितको हेल्थ क्लब, 7 आनामा हल, 2.5 रोपनीमा ग्रोसरी स्टोर निर्माण गर्ने योजना रहेको छ। विशिष्ट सहित आगन्तुकका लागि व्यवस्थित पार्किङ पनि निर्माण हुनेछ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देवालले बाँदर व्यवस्थापनका विषयमा तालिमका लागि भारत जाने प्राविधिकहरूलाई विदाई गरेकी छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा कक्षमा सभापति आर्जु देवालले बाँदर व्यवस्थापन गर्न भारतको सिमला जाने भेटेरिनरी डाक्टर, बायोल्याब स्काउटहरूलाई तथा प्राविधिकहरूलाई विदाई गरेकी हुन्। विदाई कार्यक्रममा समिति सभापति देवालले नेपालका सुदूरपश्चिम, कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा बाँदरको आतंकले घर बास नै गुमाउनु परेको अवस्थामा यसको समाधानका लागि यो तालिम महत्त्वपूर्ण हुने बताइन्।
तपाईँहरूले ट्रेनिङ लिएर आएपछि उहाँहरूले चाहिँ यसलाई लागू गर्नलाई चाहिँ प्लिज पुट सम बजेट। अब अहिले बजेट बनिरहेछ, म यो पार्लियामेन्टमा पनि बोल्दा पनि रेज गर्छु, किन यो चाहिँ यो एउटा इस्यु छ। तर यो सँगसँगै यहाँ आएको दुईवटा पनि अरू इस्यु छ। एउटा त बाघको इस्यु छ, उहाँ हाम्रो शुक्लाफाटा र स्पेसली बर्दियाको रेन्जर्सहरूलाई कति त्यहाँ च्यालेन्ज होला, उहाँहरू राम्रोसँग बस्ने बाबुहरू भनेर मलाई भन्नु मन लाग्छ, किन मेरो घर बर्दिया हो, अस्ति मेरो घरसम्म पनि पुगिसक्यो बाघ।
उनले नेपालका विभिन्न जिल्लामा बाँदर आतंक रोक्नका लागि बाँदरको निर्यात, बाँदरको संख्या कसरी घटाउने र बन्ध्याकरण विषयमा प्राविधिकहरूले भारतमा लिएर आउने तालिमले समस्या समाधान गर्नेमा विश्वस्त रहेको उल्लेख गरिन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जसरी अहिले सहकारीहरू डुबेर सञ्चालकको भागाभाग भएको छ, त्यस्तै अवस्थामा पुगेका छन् केही बैंकहरू। एकपछि अर्को खराब कर्जा बढेकै कारण नेपालका बैंकहरू जुनसुकै बेला डुब्न सक्ने अवस्थामा पुगेको छ। यसमा अग्रस्थानमा देखिएको छ कुमारी बैंक।
दर्शकवृन्द, नेपालका ब्याङ्कहरू एकपछि अर्को गर्दै ब्याङ्कहरू डुब्ने खतरा बढ्दै गएको छ र त्यसैको एउटा उदाहरण हो यो कुमारी ब्याङ्क। तपाईँले देखिरहनु भएको छ, जहाँ जुन ब्याङ्कले कमसल धितोलाई उच्च मूल्याङ्कन गरेर बचतकर्ताको अरबौं रकम बाँडेको भेटिएको छ र जसका कारण उक्त अरबौं रकम जो ब्याङ्कले बाध्यता गर्दा नपाइसके पछाडि यो डुब्ने खतरामा परे। कुमारी ब्याङ्कमा तपाईँको खाता छ? होसियार रहनुहोला, तपाईँको पैसा डुब्न सक्ने खतरा बढेको छ। कुमारी ब्याङ्कमा खराब कर्जा मात्रै बढेको छैन, कमसल धितोलाई उच्च मूल्याङ्कन गर्दै 2 अर्बभन्दा बढी कर्जा दिएको भेटिएको छ। अहिले कर्जावालाले कर्जा तिर्न नआएपछि बचतकर्ताको रकम जोखिममा मात्रै परेको छैन, जुनसुकै बेला ब्याङ्क डुब्ने खतरा देखिएको छ।
बैंकले महोत्तरी भङ्गाहाका दिनेश कुमार महतोलाई 1 अर्ब 80 करोड रुपियाँको हाराहारीमा कर्जा दिएको देखिएको छ। बैंकले महतो सञ्चालक रहेका कम्पनीहरू अफा वायर, करिश्मा इलेक्ट्रोनिक्स, तिनकुने हार्डवेयर र एभरेस्ट वायर इन्डस्ट्रीका नाममा कर्जा दिएको भेटिएको हो। तर महतोको नाममा धितो रहेको सम्पत्ति लिलाम गरे पनि बैंकको कर्जा भने उठ्न सक्ने अवस्था देखिँदैन। महतोले धितोमा राखेको सम्पत्तिको अत्याधिक मूल्याङ्कन गरिएको पाइएको छ। एक त अधिक मूल्याङ्कन र त्यसमाथि वर्तमान आर्थिक मन्दीको अवस्था, फलत बैंकको साउसम्म पनि उठ्ने अवस्था छैन। उनले विगत 2 वर्ष यता एक पैसा पनि साउ ब्याज तिरेको छैन। बैंकको साउ ब्याज जोड्दा करिब 2.5 अर्बको हाराहारीमा पुग्ने देखिएको स्रोतको भनाइ छ, जसका कारण बैंकमा बचतकर्ताको पैसा डुब्ने जोखिम बढेको छ। यसबारे हामीले बैंकमा बुझ्न जाँदा बैंकका मालिकहरू तथा जिम्मेवार कुनै पनि कर्मचारी जवाब दिन त परको कुरा, भेट्न समेत मान्दैनन्।
सरको त नमिल्नु यहाँ सरसँग कुरा गर्छु भने मिटिङमा हुनुहुन्थ्यो। मैले हजुरहरू आउनुभएको अब जानकारी चाहिँ मैले मेसेजबाट गरेछु गर्न त सरलाई।
न अब जस्तो हो तपाईँहरूको उसमा चाहिँ कोही मिडिया पर्सनलाई चाहिँ जवाफ दिन पऱ्यो भने कसले बोल्नुहुन्छ?
हजुर। अँ, ए त्यस्तो गर्नु भने मिडिया पर्सनलाई अब ठिकै छ, उदित सरले हेर्नुहुन्छ हाम्रो मिडिया सम्बन्धीको सबै सिएसआरको होइन सर? अब कि इन्टरभ्यू सिन्टरभ्यूको हो भने त सिओ सरले सिधै भन्नुपर्दाखेरि खासै भन्यो भने कसैलाई पनि इन्टरभ्यू अनुमति दिनु हुँदैन सर होइन।
सिओ सरसँगै। हजुर हजुर,
अहिलेसम्म मैले यहाँसम्म भएको त
होइन, बाइट चाहियो हो सानो।
बाइट चाहियो सानो।
बाइट चाहियो हो।
ए होइन।
रामचन्द्र सर होइन अहिले?
अँ हजुर हजुर।
राष्ट्र बैंकका अनुसार कुनै पनि बैंकमा जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात 8.5% हुनुपर्छ, तर कुमारी बैंकमा यसको अनुपात 8.03% मात्र देखिएको छ। यही कारण बैंकका शेयरधनीहरूले यस वर्ष लाभांश समेत नपाउने भएका छन्। कुमारी बैंक त्यही बैंक हो जसले गायक योगेश्वर अमात्यको जग्गाको नक्कली कागज बनाएर 19 करोड ऋण दिएको भेटिएको थियो, जसबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत छानबिन गरेको थियो। यो पछिल्लो घटनाबारे राष्ट्र बैंकले समेत जानकारी पाएको र राष्ट्र बैंकले चाँडै अनुसन्धान गरेर कारवाही गर्ने बताएको छ।
कुनै पनि कम्पनीको बारेमा भन्दा पनि यदि काहीँ कसै ठाउँमा हैन राष्ट्र ब्याङ्कले अथवा पब्लिकको डिपोजिटलाई काहीँ कसै ब्याङ्क वित्तीय संस्थाले मिसयुज गरेको रहेछ भने राष्ट्र ब्याङ्कले त्यसलाई हेर्छ,
कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
अगाडि बढाउँछ।
कुमारी बैंक घरानिया र विवादित व्यापारी पशुपति मुरारका डाइरेक्टर रहेको बैंक हो। मुरारका तिनै व्यक्ति हुन् जो उद्योगमा बिजुली बालेर सरकारलाई करोडौं बिल नतिर्ने र उल्टो शक्ति केन्द्र धाएर अरू उद्योगीहरूलाई समेत पैसा नतिर्न उस्काउने गरेका छन्। यसको अध्यक्षमा अमीर प्रताप राणा रहेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले कला, संस्कृति र साहित्यले मानव जीवनको अभिव्यक्तिको सुन्दर प्रस्तुतिको रूपमा रहेको बताएका छन्। शुक्रबारको 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संवाद कार्यक्रममा ओलीले समाजमा भएका विभिन्न कोणको सुन्दर प्रस्तुति नै कला, संस्कृति र सिनेमा भएको बताएका हुन्। कार्यक्रममा उनले सिनेमाले कला, संस्कृति र जीवनलाई जोड्ने महत्त्वपूर्ण माध्यमको रूपमा काम गर्ने दावी गरे। जीवनका उतार चढावलाई सही ढंगले प्रस्तुत गर्ने माध्यमको रूपमा कला रहेको दावी गरे।
वास्तवमा जीवन भनेकै आर्टसँग सम्बन्धित छ, कलासँग सम्बन्धित छ। मानव सभ्यता उसले प्रगति गर्यो भनेको त्यो पनि एक प्रकारको कला सिप।
संवाद कार्यक्रममा अभिनेता राजेश हमालले सिनेमा र कलामा राजनैतिक पक्षहरू समेटिनु आवश्यक रहेको भन्दै यस विधालाई अभिव्यक्तिको स्वतन्त्रताको राम्रो माध्यम बनेको बताए।
आर्ट सिनेमाको बारेमा कुरा गर्दाखेरि राजनीतिक पक्ष नसमेटु भन्दा हुँदै पनि यी कुराहरूको संवाद गर्दाखेरि पनि त्यहाँ राजनीतिक रङ त आइ नै हाल्छ, किनकि आर्ट सिनेमा भनेको अभिव्यक्तिको स्वतन्त्रतासँग चाहिँ नि यसको साइनो छ।
उनले कला सिनेमाले मानवीय स्वतन्त्रताको वकालत मात्र नगरी व्यक्तिको राजनैतिक पक्षको पनि उजागर गर्नमा भूमिका खेल्ने कुरामा जोड दिए। सिनेमाले राजनीतिक व्यक्तिका बारेमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विषय प्रस्तुत गर्ने गरेको उल्लेख गरे। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले आज मलेसियासँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलिरहेको छ। मलेसियाको शाह आलम रंगशालामा केही बेर अघि खेल सुरु भएको हो। विश्वकप छनौटको खेल अघि नेपालले आज मलेसियाको एकमात्र मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यसपछि नेपालले विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत बहराइनसँग आउँदो चैत 8 र 13 गते खेल्नेछ। छनौटको दोस्रो चरणको दुवै खेल नेपालले बहराइनमा खेल्दैछ। एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशाला खेल्न योग्य नहुँदा नेपालले दुवै खेल बहराइनमा खेल्न लागेको हो।
राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। राखेपले बिहिबार एन्फालाई पत्र लेख्दै विश्वकप छनौट खेल्न जाने टिमले राखेपबाट स्वीकृति लिन नपर्नुको कारण सोधेको हो। छनौट प्रतियोगितामा संलग्न समूह बाहेक अन्य 10 जना अनावश्यक व्यक्तिहरू को को हुन् र किन सहभागिता गराइएको हो भनेर स्पष्टीकरण सोधिएको छ। राखेपले पत्र प्राप्त भएको 24 घण्टाभित्र सो सम्बन्धी यथार्थ विवरण र कागजातहरू परिषदमा पेश गर्न अनुरोध गरेको छ। खेलकुद ऐन अनुसार राखेपसँग स्वीकृत नलिई अनावश्यक व्यक्तिलाई विदेश पठाएको भन्दै युवा तथा खेलकुद मन्त्रालयले एन्फालाई कारबाही गर्न राखेपलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार राखेपले एन्फासँग स्पष्टीकरण सोधेको हो। बहराइनमा आयोजना हुने फिफा विश्वकप 2026 फुटबल छनौट प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुन नेपाली टोली मलेसिया प्रस्थान गरेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुनको अनुसन्धानमा सीआईबीकै मोलमोलाई, आरोपी जोगाएपछि किरण बज्राचार्य जिम्मेवारी मुक्त, प्रतिवेदन अध्ययन गरेर कार्यान्वयन गर्ने सरकारको निर्णय।
गृहमन्त्री लामिछानेको राजीनामा माग्दै सडकदेखि सदनसम्म आन्दोलन। प्रधानमन्त्रीले जवाफ दिन मानेनन्। प्रतिपक्ष काङ्ग्रेसद्वारा रोस्टम घेराउ, सहकारी पीडितहरू धरनामा।
खराब कर्जा बढ्दा वित्तीय संस्थाहरू धरापमा, कमसल धितोलाई उच्च मूल्याङ्कन गर्दै कुमारी ब्याङ्कले 2 अर्ब कर्जा दिएको खुलासा, बचतकर्ताको निक्षेप जोखिममा। र नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल आज, अनधिकृत व्यक्तिलाई भ्रमणमा पठाएको बारे राखेपले सोध्यो एन्फासँग 24 घण्टे स्पष्टीकरण।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।